आदरणीय दर्शकवृन्द, मैले तपाईहरुलाई यो इन्फ्रारेड र इन्डक्सन चुलोको विषयमा विभिन्न जानकारी दिने क्रममा आज म यी दुईटा चुलोहरूको फरक भिन्नता बारेमा जानकारी दिन गइरहेको छु। सर्वप्रथम त हामीले यी दुवै चुलोलाई प्रयोग गर्दाखेरि यी दुईटाका फाइदा र बेफाइदा बारेमा कम्पेयर गर्नेछौँ। सर्वप्रथम हामी दुवै चुलोलाई अन गर्न गइरहेका छौँ र अब हजुरहरूले देख्न सक्नुहुन्छ मैले दुवै चुलोलाई अन गरेको छु। तर यसमा के भिन्नता छ भने इन्डक्सन चुलो जुन यतापट्टि साइडमा छ त्यसमा उसको बेस अनुसारको भाँडा नबसालिकन चुलोमा तापक्रम दिँदैन भने इन्डक्सन चुलोमा भाँडा नबसाल्दा पनि उसले 2000 वाट बराबरको तापक्रम दिइरहेको छ र हामीले त्यसको तापलाई थोरै घटाउन गइरहेका छौँ। र यसमा 120 मिनटको टाइमिङ देखाएको छ भने इन्फ्रारेड चुलोमा चाहिँ हामीले न्यूनतम तापक्रमको ताप दिँदाखेरि उसमा चाहिँ चुलो पनि हिटर सरह नै तातिरहेको छ। अब यसमा के हुन्छ भनेदेखि इन्डक्सन चुलोमा हामीले यो भाँडा बसालिसकेपछि मात्रै यो अन भइकन पानी तात्न सुरु गर्यो भने इन्डक्सन चुलोमा हामीले भाँडा नबसाल्दै पनि चुलो तातिरहेको अवस्था हुन्थ्यो। अब हामीले जस्तै इन्डक्सन चुलोमा प्रयोग गरेको भाँडा इन्फ्रारेड चुलोमा पनि प्रयोग गर्न सकिन्छ भनेदेखि जुन अहिले हामीले सिल्भरको बिस भएको समथल परेको भाँडा इन्डक्सन चुलोमा प्रयोग गर्यो भने त्यसमा ताप भएर पानी तात्दैन। अब हामीले यी भाँडालाई साटेर हेर्न गइरहेका छौँ। यसरी हामीले भाँडालाई एक अर्कामा साट्दाखेरि इन्फ्रारेड चुलोमा स्टिलको बेस भएको भाँडाको पानी तातिरहेको छ भने इन्डक्सन चुलोमा सिल्भरको बेस भएको भाँडा राखिएको छ र पनि उसमा ताप उत्पादन भइरहेको छैन। यसरी हामीले अब इन्फ्रारेड चुलोबाट यो भाँडालाई झिक्दा पनि चुलोको तापक्रम समान्तर रूपमा ताप दिइरहेको छ भने यो इन्डक्सन चुलोमा हामीले भाँडा यो बेस नमिल्ने भाँडा राख्नुको र नराख्नुको कुनै अर्थ नभएको कारण भाँडा राखे तापनि तातेको छैन भनेदेखि हामीले यो स्टिलको अथवा फलामको बेस भएको भाँडा राख्ने बित्तिकै उसमा घुँ आवाजसहित भाँडाको पिँधमा नै तापक्रम उत्पन्न हुने र चुलो नतात्दा पनि भाँडा तातेर पानी उम्लिने प्रक्रिया हुन्छ र हामीले इन्फ्रारेड र इन्डक्सन चुलोमा यही भिन्नता पाउँछौँ भन्ने जानकारी साथ मेरो भिडियो यहीँ अन्त्य गर्छु। हस्त, नमस्कार।